500 रुपियाँमा दुईटा एनपिएलको म्याच हेरियो। दर्शन नमस्ते, स्वागत छ मेरो कामै नलाग्ने मिनी भ्लगमा। जहिले नि म दादाकै कपडा लाउने भएकोले भाउजूलाई माया लाग्यो र मलाई हाफ ज्याकेट किनिदिनु भयो। टक्क लाएर आज आफ्नै कपडा लाएर रुमबाट निस्किँदा नि क्या दामी फिल भइदिएर। आज नुहाएको हुनाले चिसो लागेको जस्तो भयो, सो चिया पिउनको लागि दारी भाइको चिया पसलमा गएर मस्तले घाममा बसेर एक कप चिया पिएँ। मसँग मेरो प्यारो भाइ राजानी थिए। त्यहाँबाट टक्क लाएर बाइक पार्क गरेको 100 रुपियाँ तिर्यौँ र ट्यु ग्राउन्डमा पुग्यौँ। फर्स्टमा त टिकट लियौँ, त्यहाँदेखि स्टेडियम बाहिर होल बडी चेक गराएर भित्र पस्यौँ। सुदूरपश्चिम रोयल्सको म्याच भएको दिन सिट नपाउने हुनाले हामीहरू चाँडै नै स्टेडियम गएका थियौँ। त्यही भएर होला पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजको गेम हेर्न पायौँ। पोखरा एभेन्जर्स जित्न जित्न लागेको गेम नि हार्यो। त्यसपछि एकैछिनमा सुदूरपश्चिम रोयल्सको र चितवन राइनोजको गेम सुरु भयो। फर्स्टमा सुदूरपश्चिम रोयल्सको ब्याटिङ सुरु भयो। सुदूरपश्चिम रोयल्सको यति धेरै सपोर्टर फ्यानहरू रहेछन् कि प्रत्येकचोटि छक्का वा चौकामा स्टेडियम नै डोटेली भाषाका साथ गुन्जिरहेको थियो। सुदूरपश्चिम रोयल्सले 20 ओभरमा 170 रनको टार्गेट दियो र त्योलाई चेज गर्न चितवन राइनोज फिल्डमा आयो। बीचबीचमा सुदूरपश्चिमका बड्डाउ बाघहरू र चितवनका राइनोजहरूले रमाइलो गरिराखेका थिए। म्याच एकदमै इन्टेन्स नै भयो, बट चितवन राइनोजले राम्रोसँग खेल्दा खेल्दा पनि सुदूरपश्चिम रोयल्सलाई जित्न भने सकेन। पश्चिमेली चेला बाघहरूले 120 रनमै चितवन राइनोजहरूलाई सीमित गरे र हिजोको म्याच पश्चिमेली चेलाजहरूले जिते। लिटरली बहुतै मजा आयो। अब यो पाला जसरी नै एनपिएलको ट्रफी सुदूरपश्चिम लाने हो, खेल्नु पर्यो, लड्नु पर्यो र जित्नु पर्यो।